सो welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा भन्दैछु हामीले गोल्डमा कसरी एउटा मार्केट स्ट्रक्चर ट्रेडिङ गर्ने, हामीले गोल्डमा कसरी एउटा भ्यालिड मार्केट स्ट्रक्चर मार्क गर्ने, कसरी मार्केट स्ट्रक्चरको युज गरेर हामीले बाइङ र सेलिङ जोनहरू, हामीले कसरी मार्केट स्ट्रक्चरको युज गरेर high probability buying zone, high probability selling जोनहरू के गर्ने भन्दा मार्क गर्ने, त्यो म तपाईहरुलाई यो भिडियोमा चाहिँ भन्दैछु। र तपाईहरुले गोल्डमा एउटा मार्केट स्ट्रक्चर ट्रेडिङ गर्न तपाईहरुले सिक्नुहुन्छ र तपाईहरुलाई जति पनि मार्केट स्ट्रक्चरमा कन्फ्युजनहरू छ, तपाईहरुलाई जति पनि मार्केट स्ट्रक्चरमा डाउटहरू छ, सबै यो भिडियोले के गर्छ त क्लियर गर्छ है। अब हामीले बुझौँ मार्केट स्ट्रक्चर भनेको के हो। मार्केट स्ट्रक्चरमा जहिले पनि हाम्रो तीनवटा के हुन्छ भन्दा वेभ हुन्छ है। एउटा हाम्रो के हुन्छ भन्दा यो पोइन्टदेखि यहाँसम्म हाम्रो के हुन्छ भन्दा इम्पल्सिभ वेभ हुन्छ, हाम्रो यहाँदेखि यहाँसम्म हाम्रो करेक्टिभ वेभ हुन्छ, फेरि यहाँदेखि यहाँसम्म हाम्रो के हुन्छ भन्दा इम्पल्सिभ वेभ हुन्छ है। हाम्रो यो के हो भन्दा इम्पल्सिभ वेभ भयो, यो हाम्रो के भन्दा करेक्टिभ वेभ भयो, त्यसपछि यो हाम्रो के भन्दा इम्पल्सिभ वेभ भयो है। सो कुनै पनि मार्केट स्ट्रक्चरलाई तपाईले यसरी पनि डिफाइन गर्न सक्नुहुन्छ। सुरुमा के हुन्छ एक्सपेन्सन हुन्छ, त्यसपछि के आउँछ भन्दा रिट्रेसमेन्ट आउँछ, त्यसपछि फेरि एक्सपेन्सन आउँछ है। सो मार्केट स्ट्रक्चरमा के हुन्छ त एक्सपेन्सन हुन्छ, त्यसपछि के हुन्छ, त्यसपछि मार्केटमा रिट्रेसमेन्ट आउँछ, त्यसपछि मार्केटमा पुलब्याक आउँछ। र यो रिट्रेसमेन्ट पुलब्याक भनेको एउटै, सुरुमा मार्केटमा एक्सपेन्सन हुन्छ, त्यसपछि मार्केटमा रिट्रेसमेन्ट पुलब्याक आउँछ, त्यसपछि मार्केटमा फेरि के हुन्छ भन्दा एक्सपेन्सन हुन्छ है। र यसलाई तपाईले एउटा इलियट वेभ पढ्नु भएको छ भने तपाईले यसरी चाहिँ बुझ्दा हुन्छ। यो इम्पल्सिभ वेभ भयो, मार्केटमा इम्पल्सिभ वेभ आयो, त्यसपछि मार्केटमा करेक्सन आयो है, त्यसपछि मार्केटले फेरि इम्पल्सिभ वेभ दियो, त्यसपछि मार्केटमा फेरि करेक्सन आउँछ, फेरि इम्पल्स लगाउँछ, फेरि करेक्सन आउँछ, फेरि मार्केटले के लगाउँछ भन्दा इम्पल्स लगाउँछ है। सो मार्केट स्ट्रक्चरमा हाम्रो तीनवटा के हुन्छ भन्दा मुभहरू हुन्छ। यो फर्स्ट मुभ भयो, सेकेन्ड मुभ भयो, हाम्रो के भन्दा थर्ड मुभ भयो। यो तपाईहरुले चाहिँ नोट गरिराख्नु होला। मार्केट स्ट्रक्चरमा हाम्रो के हुन्छ भन्दा तीनवटा मुभहरू हुन्छ है, थ्री प्राइस मुभमेन्ट हुन्छ, एक्सपेन्सन, रिट्रेसमेन्ट, एक्सपेन्सन। अब तपाईले इलियट पढ्नु भएको छ भने चाहिँ इम्पल्सिभ करेक्सन, त्यसपछि मार्केटले फेरि इम्पल्स मुभ मार्केटले के गर्छ भन्दा लगाउँछ। अब बुझौँ मार्केटको अपट्रेन्डको स्ट्रक्चर। प्राइस जहिले पनि अपट्रेन्डमा प्राइस के गर्छ त यसरी प्राइस ट्राभल गर्छ है। भन्नाले प्राइस जहिले पनि अपट्रेन्डमा प्राइसले higher high, higher low, price अपट्रेन्डमा जहिले पनि हायर हाई, हायर लो है, यो हायर लो हो, फेरि यो higher high, higher low, price यसरी जहिले पनि अपट्रेन्ड। यो मार्केटको अपट्रेन्डको के हो भन्दा स्ट्रक्चर हो। जहिले पनि मार्केटले higher high, higher low, higher high, higher low, higher high, higher low print गर्दै प्राइस के हुन्छ भन्दा अपट्रेन्डमा मुभ गर्छ है। र डाउन ट्रेन्डको स्ट्रक्चर के हो त प्राइस जहिले पनि lower low, lower high print गर्दै प्राइस के हुन्छ भन्दा तल झर्छ है, lower low, lower high, lower low। र जहिले पनि यो सबै है तलको सबभन्दा लोएस्ट स्विङहरूलाई हामी के भन्छौँ भन्दा लोअर लो भन्छौँ है। र माथिको सबै अपवर्ड स्विङहरूलाई हामी के भन्छौँ भन्दा लोअर हाई भन्छौँ एज अ डाउन ट्रेन्डको मार्केट स्ट्रक्चरमा। र यो जहिले पनि अब अप ट्रेन्डमा के हुन्छ त जहिले पनि यो माथिको स्विङ हाम्रो हायर हाई हुन्छ र लोएस्ट स्विङ अप ट्रेन्डमा जहिले पनि हाम्रो के हुन्छ भन्दा लोअर लो हुन्छ है। सो यो के हो भन्दा अप ट्रेन्डको स्ट्रक्चर हो, यो के हो भन्दा डाउन ट्रेन्डको मार्केट स्ट्रक्चर हो है। अब यो पनि हामीले बुझ्यौँ। अब एउटा भ्यालिड मार्केट स्ट्रक्चर कसरी मार्क गर्ने त्यो म तपाईहरुलाई अब के गर्नेछु भन्दा भन्नेछु है। सो अब हामीले अघि के बुझेको थियौँ भन्दा एउटा मार्केट स्ट्रक्चरमा के हुन्छ भन्दा एक्सपेन्सन हुन्छ, रिट्रेसमेन्ट हुन्छ, त्यसपछि के हुन्छ भन्दा एक्सपेन्सन हुन्छ है। सो हाम्रो लागि सबभन्दा इम्पोर्टेन्ट के हुन्छ भन्दा रिट्रेसमेन्ट। र रिट्रेसमेन्ट भनेको के हो मार्केटमा हामी के भन्छौँ भन्दा रिट्रेसमेन्टलाई हामी मार्केटमा पुलब्याक्स भन्छौँ है। सो हामी यो रिट्रेसमेन्टलाई सबभन्दा सुरुमा हामीले एउटा भ्यालिड मार्केट स्ट्रक्चर मार्क गर्न हामीलाई एउटा रिट्रेसमेन्टलाई बुझ्नुपर्छ है। यदि यो पुलब्याक भ्यालिड भयो, रिट्रेसमेन्ट मार्केटमा भ्यालिड छ भनिसकेपछि अनि मात्रै हामी बुझ्न सक्छौँ मार्केट स्ट्रक्चर भ्यालिड भयो भनेर है। यदि रिट्रेसमेन्ट नै इन्भ्यालिड छ, पुलब्याक नै इन्भ्यालिड छ भनिसकेपछि त्यो हाम्रो भ्यालिड मार्केट स्ट्रक्चर हुँदैन, त्यो हाम्रो भ्यालिड मार्केट स्ट्रक्चर ब्रेकआउट हुँदैन, त्यो हाम्रो लागि भ्यालिड, हाम्रो लागि ब्रेकअप स्ट्रक्चर BOS हाम्रो लागि हुँदैन है। सो म दुवै ट्रेडरहरू, एउटा प्राइस एक्सन ट्रेडरले भ्यालिड मार्केट स्ट्रक्चर कसरी मार्क गर्ने, एउटा आइसिटी ट्रेडरले भ्यालिड मार्केट स्ट्रक्चर कसरी मार्क गर्ने, दुवै ट्रेडरहरूलाई म यो भिडियोमा चाहिँ के गर्नेछु भन्दा भन्नेछु। एउटा भ्यालिड रिट्रेसमेन्ट कसरी हेर्ने, भ्यालिड मार्केट स्ट्रक्चर कसरी हेर्ने, एउटा भ्यालिड ब्रेकअप स्ट्रक्चर कसरी हुन्छ, भ्यालिड मार्केट स्ट्रक्चर ब्रेकआउट कसरी हुन्छ। सो हामी रिट्रेसमेन्ट हेरेर है, हामी रिट्रेसमेन्ट हेरेर नै हामीले के गर्ने भन्दा बाइङ र सेलिङ जोन हामी रिट्रेसमेन्ट हेरेर नै हामी के गर्छौँ भन्दा मार्क गर्छौँ है। की लेभल्सहरू, बाइङ लेभल, सेलिङ लेभलहरू हामी रिट्रेसमेन्ट हेरेर मार्क गर्छौँ। सो एउटा भ्यालिड र इनभ्यालिड रिट्रेसमेन्ट छुट्याउने हाम्रो लागि के हुन्छ भन्दा एकदम नै इम्पोर्टेन्ट हुन्छ है। सो सबभन्दा सुरुमा हामी कुरा गरौँ एउटा आइसिटी ट्रेडरले भ्यालिड रिट्रेसमेन्ट कसरी बुझ्ने। सबभन्दा सुरुमा यो भ्यालिड जस्तो मार्केटले के लगायो भन्दा यो एक्सपेन्सन रिट्रेसमेन्ट प्राइसमा आयो भन्नाले यो फर्स्ट मुभ, सेकेन्ड मुभ, त्यसपछि यो थर्ड मुभ भन्नाले यो ब्रेकअप स्ट्रक्चर प्राइसले दियो। अब यो रिट्रेसमेन्ट, यो भ्यालिड रिट्रेसमेन्ट हुन्छ भनिसकेपछि मात्रै यो के हुन्छ भन्दा भ्यालिड ब्रेकअप स्ट्रक्चर हुन्छ है। मैले यहाँ क्लियरली तपाईहरुलाई बुझाएँ भने मार्केटले यहाँ के दियो भन्दा तीनवटा मार्केटले के दियो भन्दा मुभ दियो। अब मार्केटले यो ब्रेकअप स्ट्रक्चर दियो। अब यो ब्रेकअप स्ट्रक्चर भ्यालिड हो कि होइन कसरी थाहा पाउने भन्दा जब यो रिट्रेसमेन्ट भ्यालिड हुन्छ अनि मात्रै यो के हुन्छ भन्दा यो भ्यालिड ब्रेकअप स्ट्रक्चर र प्राइस एक्सन ट्रेडरले यसलाई मार्केट स्ट्रक्चर ब्रेकआउट भन्छन्। सो रिट्रेसमेन्ट भ्यालिड भइसकेपछि मात्रै ब्रेकअप स्ट्रक्चर भ्यालिड हुन्छ अथवा मार्केट स्ट्रक्चर ब्रेकआउट है, एमएसबी के हुन्छ भन्दा भ्यालिड हुन्छ है। सो अब आइसिटी ट्रेडरले कसरी हेर्ने एउटा रिट्रेसमेन्ट भ्यालिड हो कि होइन, एउटा रिट्रेसमेन्ट भ्यालिड छ कि छैन कसरी हेर्ने, म तपाईँहरूलाई पोइन्ट वाइज चाहिँ भन्दैछु है। र फर्स्ट पोइन्ट के हो भन्दा अब जहिले पनि रिट्रेसमेन्टमा हाम्रो के हुनु पर्यो भन्दा टु क्यान्डल्स हामीलाई हुनु पर्यो है। दुईवटा क्यान्डल तलै क्लोज भएको हाम्रो हुनु पर्यो र तीनवटा क्यान्डल रिट्रेसमेन्टमा छ त्यसलाई हामी के भन्छौँ भन्दा हेल्दी पुलब्याक भन्छौँ है। जस्तो प्राइसले यहाँ के दियो भन्दा यो प्राइसले एउटा इम्पल्स मुभमा प्राइसले एउटा रिट्रेसमेन्ट दियो। अब यो रिट्रेसमेन्टमा दुईवटा यसरी तलै तल क्लोज भएको क्यान्डल हुनु पर्यो है। दुईवटा क्यान्डल हुँदा मात्रै हामी यसलाई के भन्छौँ भन्दा भ्यालिड, हामी के भन्छौँ भन्दा रिट्रेसमेन्ट हामी भन्छौँ। दुईवटा क्यान्डल कम्पलसरी हुनु पर्यो है। अब एसएमसीले एउटा क्यान्डललाई पनि भन्छ है, एउटा क्यान्डललाई पनि के भन्छ भन्दा भ्यालिड रिट्रेसमेन्ट भन्छ। तर तपाईँको मेन गोल कन्सिस्टेन्सीमा हुनुपर्छ है। तपाईँले यसलाई भ्यालिड एउटा क्यान्डललाई तपाईँ भ्यालिड रिट्रेसमेन्ट मान्नुभयो ल, भ्यालिड रिट्रेसमेन्ट पनि हुन्छ। त्यहाँ तपाईँले demand and supply zone mark गर्नुभयो, पोइन्ट अफ इन्ट्रेस्ट तपाईँले निकाल्नुभयो, मार्केटले एकचोटि पैसा दिन्छ तर नेक्स्ट ट्रेडमा तपाईँको पैसा गइदिन्छ। एउटा सेसनमा पैसा दियो अर्कोचोटि पैसा गइदिन्छ, त्यसले तपाईँको कन्सिस्टेन्सी मेन्टेन गर्दैन। त्यही भएर ट्रेडिङमा कुन वर्ड फेमस छ त? जहिले पनि ट्रेडिङमा एउटा प्रोबेबिलिटी वर्ड फेमस हुन्छ। त्यही भएर जहिले पनि हामीलाई प्रोबेबिलिटीमा फोकस गर्नुपर्छ। हाई प्रोबेबिलिटी कन्डिसन नै हामीले के गर्ने भन्दा ट्रेड गर्ने है। सो एउटा पुलब्याक भ्यालिड हुन हामीलाई कम्पलसरी दुईवटा क्यान्डल हुनु नै पर्यो है गोल्डमा। मेरो मेन पेयर के हो भन्दा गोल्ड हो। सो तपाईँलाई एउटा भ्यालिड रिट्रेसमेन्ट गोल्डमा तपाईँलाई मार्क गर्न तपाईँलाई दुईवटा क्यान्डल हुनु नै पर्यो र तीनवटै तल तले क्लोज भएको क्यान्डल छ भनिसकेपछि यो हाम्रो लागि हाई प्रोबेबिलिटी रिट्रेसमेन्ट हुन्छ। स्टिल हामीलाई अझै कन्डिसन हेर्नुपर्छ। दुईवटा क्यान्डल क्लोज छ भनिसकेपछि यसलाई हामीले एउटा भ्यालिड पुलब्याक मार्क गरिदिने हो होइन, अझै पनि के छ कन्डिसनहरू यसमा म्याच हुनु पर्यो है। सो एउटा फर्स्ट कन्डिसन के हो, दुईवटा क्यान्डल त कम्पलसरी हुनु नै पर्यो रिट्रेसमेन्टमा। तीनवटा क्यान्डल छ भनिसकेपछि यसलाई हामीले के भन्छ भन्दा हेल्दी रिट्रेसमेन्ट भन्छौँ। तीनवटै तल भएको क्यान्डल छ भनिसकेपछि त्यसलाई हामी के भन्छौँ भन्दा हेल्दी रिट्रेसमेन्ट हामी चाहिँ भन्छौँ। सो फर्स्ट कन्डिसन के हो त, दुईवटा क्यान्डल हाम्रो के हुनु पर्यो भन्दा कम्पलसरी हुनु पर्यो गोल्डमा है। अरू पेयर म त्यति ट्रेड हान्दिनँ, गोल्डमा तपाईँले ट्रेड गर्दै हुनुहुन्छ भनिसकेपछि दुईवटा क्यान्डल तपाईँले हेर्नु नै पर्यो। एउटा क्यान्डलमा रिट्रेसमेन्ट मार्क गरेर point of interest demand supply निकाल्नुभयो, एकचोटि पैसा दिन्छ अर्कोचोटि निकालिदिन्छ, त्यसले तपाईँको कन्सिस्टेन्सी मेन्टेन हुँदैन है। सो फर्स्ट कन्डिसन के हो, यो रिट्रेसमेन्ट भ्यालिड हुन दुईवटा क्यान्डल हुनु नै पर्यो कम्पलसरी। र तीनवटा क्यान्डल छ, चारवटा क्यान्डल छ झन् राम्रो है, दुईवटा भन्दा जति धेरै क्यान्डल छ झन् राम्रो, तर कम्पलसरी दुईवटा क्यान्डल चाहिँ हुनु नै पर्यो है। एउटा आइसी ट्रेडरले हेर्ने हो, दुईवटा तलै क्लोज भएको नेगेटिभ क्यान्डल हुनु नै पर्यो। तीनवटा क्यान्डल छ, चारवटा क्यान्डल छ झन् राम्रो, तर दुईवटा कम्पलसरी हुनु नै पर्यो है। फर्स्ट कन्डिसन के हो त, दुईवटा क्यान्डल हामीलाई हुनु पर्यो, मैले यहाँ 2C लेखेँ। सेकेन्ड कन्डिसन, प्राइस कुनै पनि लिक्विडिटीलाई प्राइसले इन्काउन्टर गर्नु पर्यो। प्राइसले लिक्विडिटी, अब लिक्विडिटीलाई हामी कसरी डिफाइन गर्छौँ त, orders, market run according orders. मार्केटमा के हुन्छ, बाई अर्डर सेल अर्डर हुन्छ, बुझ्यो। इन्स्टिट्युसनहरूले बाई र सेल गरेर नै मार्केट हलाउने हो। सो लिक्विडिटी भनेको के हो भन्दा अर्डर्स, र अर्डर्सलाई हामी के भन्न सक्छौँ भन्दा एसएल पनि हामी भन्न सक्छौँ है। किन जुन हामी ब्रोकरमा हामी स्टप लस सेट गर्छौँ त्यो हाम्रो के हो भन्दा अर्डरहरू, बाई अर्डर इक्वल्स टु के हुन्छ भन्दा सेल अर्डर है। तपाईँले buy stop equals to sell stop, sell stop equals to buy stop भनेर तपाईँले बुझ्नुभएको होला है। सो लिक्विडिटी भन्नाले अब प्राइस एफबिजी अर्डर ब्लक आफैमा लिक्विडिटी हो, किन एफबिजी अर्डर ब्लकमा यहाँ ट्रेडरहरू के गर्छन् भन्दा बाई सेल गर्छन्। एफबिजी अर्डर ब्लकमा के हुन्छ भन्दा अर्डर्सहरू हुन्छ। सो एफबिजी अर्डर ब्लक आफैमा के हो भन्दा लिक्विडिटी हो। सो यो रिट्रेसमेन्ट कुनै पनि एफबिजी अथवा ओबी, यो रिट्रेसमेन्ट भन्नाले यो रिट्रेसमेन्ट कुनै पनि एफबिजी ओबी भन्नाले यो एफबिजी ओबी के हो भन्दा लिक्विडिटी हो है। सो यो रिट्रेसमेन्ट कुनै पनि एफबिजी ओबीमा आउनु पर्यो, एफबिजी ओबीमा के गर्नु पर्यो भन्दा आउनु पर्यो। र थर्ड कन्डिसन हाम्रो के हो भन्दा ट्र्याप, मार्केटले बायर्सलाई ट्र्याप हानेको होस्, बायरको स्टप भन्नाले ट्र्याप भन्नाले अब यहाँ जुन पनि बायरहरू यहाँ जसले पनि बाय गरे तिनीहरूको स्टप लस यहाँ के यो तल हुन्छ, बायरहरूलाई ट्र्याप गरेर बायरहरूलाई रिमुभ गरेर बायरको स्टप लस हिट गरेर ब्रेकअप स्ट्रक्चर दिएको होस्। अब हाम्रो तीनवटै कन्डिसन अब मैले यहाँ मजाले लेखेँ भने यदि तपाईँको तीनवटै कन्डिसन फुलफिल छ भनिसकेपछि त्यो तपाईँको एकदमै हाई प्रोबेबिलिटी तपाईँको पुल ब्याक हो र त्यहाँ हाम्रो एकदमै हाई प्रोबेबिलिटी जोनहरू के हुन्छ भन्दा मार्किङ हुन्छ र त्यसले तपाईँलाई के दिन्छ भन्दा 70 to 80% गोल्डमा तपाईँलाई के दिन्छ भन्दा एकुरेसी दिन्छ। सो हाम्रो फर्स्ट पोइन्ट के हो, आइसिटी ट्रेडरले हेर्ने टु क्यान्डल हेर्ने 2C। Second condition के हो, लिक्विडिटी, मैले के लेखेँ भन्दा एल लेखेँ। थर्ड कन्डिसन हाम्रो के हुन्छ भन्दा ट्र्याप, है। र म यसलाई के लेख्दिएँ भन्दा लिक्विडिटी मैले लेखिदिएँ। सो यो तीनवटा के छ भन्दा कन्डिसन छ एउटा भ्यालिड पुलब्याक के गर्ने भन्दा मार्क गर्ने। र पहिले कुरो सपोज तपाईँको यहाँ के छैन भन्दा लिक्विडिटी छैन, तपाईँको यो दुईवटा यहाँदेखि तपाईँको दुईवटा कन्डिसन के भयो, सपोज यो तीनवटै कन्डिसन फुलफिल भयो भने त्यहाँ मार्केटले त्यो जुन हामी जुन जोनहरू मार्क गर्छौँ त्यो जोनहरूले हामीलाई के दिन्छ भन्दा 80% एकुरेसी दिन्छ। सो यो दुईवटा तीनवटा मध्ये दुईवटा मात्रै कन्डिसन फुलफिल भएको छ, यदि दुईवटा क्यान्डल छ र प्राइस लिक्विडिटीमा पनि आएको छ, यो दुईवटा कन्डिसन भयो भनिसकेपछि यो एकुरेसी डिक्रिज भएर यसको एकुरेसी के भइदिन्छ भन्दा 50 to 16% मात्रै भइदिन्छ। जोन कसरी मार्क गर्ने त्यो पनि म भन्छु। सो यहाँ दुईवटा यदि तीनवटै कन्डिसन फुलफिल भएको छ रिट्रेसमेन्ट भनिसकेपछि जुन हामी जोन मार्क गर्छौँ त्यसको एकुरेसी के हुन्छ भन्दा 80% हुन्छ। सो यो तीनवटा मध्ये यहाँ खालि के छ भन्दा दुईवटा मात्रै कन्डिसन छ भनिसकेपछि त्यो जोनको एकुरेसी लगभग के हुन्छ भन्दा 60% हुन्छ है। सो अब दुईवटा भन्दा टु क्यान्डल हुनसक्छ, लिक्विडिटी पनि हुनसक्छ, त्यहाँ त्यो प्राइस एक्सनमा लिक्विडिटीमा पनि प्राइस आएन, ओबीमा पनि आएको छैन, तर दुईवटा क्यान्डल छ र मार्केटले बायसलाई पनि ट्र्याप हानिरहेको छ भनिसकेपछि त्यो जोनको एकुरेसी हाम्रो 50 to 60% हुन्छ। सो यहाँदेखि खालि एउटा मात्रै के छ भन्दा कन्डिसन यहाँ फुलफिल भएको छ भनिसकेपछि त्यो जोनको एकुरेसी हाम्रो के हुन्छ भन्दा 40 to 50% हुन्छ। भन्नाले प्रोबेबिलिटी मैले तपाईँलाई भनिरहेको छु, तीनवटै कन्डिसन फुलफिल छ 80% प्रोबेबिलिटी जोनको, तीनवटा मध्ये दुईवटा कन्डिसन फुलफिल छ भनिसके त्यो जोनको प्रोबेबिलिटी 50 to 60%, खालि एउटा मात्रै कन्डिसन फुलफिल भएको छ त्यो एकदम नै लो प्रोबेबिलिटी 40% तपाईँले मान्न सक्नुहुन्छ, 40 to 50% तपाईँले मान्न सक्नुहुन्छ। सो मैले तपाईँलाई एकुरेसी प्रोबेबिलिटी पनि मैले तपाईँहरूलाई एक्सप्लेन गरिदिएँ। तीनवटा कन्डिसन फुलफिल छ एकदम नै राम्रो, high probability key levels. So मैले तपाईँलाई प्रोबेबिलिटी त्यो पनि मैले तपाईँलाई के गरिदिएँ भन्दा एक्सप्लेन मैले तपाईँलाई गरिदिएँ। अब जोनहरू हामी जहिले पनि कहाँ मार्क गर्छौँ त मार्केट स्ट्रक्चरमा हामीले बाई सेल कहाँ गर्ने हो त, त्यो म तपाईँहरूलाई एक्जाम्पल दिन्छु है। तर त्योभन्दा अगाडि मैले प्राइस एक्सन है, सरी मैले प्राइस एक्सन ट्रेडरहरूले कसरी भ्यालिड मार्केट स्ट्रक्चर मार्क गर्ने त। अब प्राइस एक्सन ट्रेडरहरूले पहिले कुरो तिनीहरूले एफबिजी ओबी त तिनीहरूले हेर्दैनन्। अब प्राइस एक्सन ट्रेडरहरूले के गर्दा भयो त, तिनीहरूले के वेट गर्ने, दुईवटा क्यान्डल त दुईवटाको लागि कम्पलसरी हो। सेकेन्ड तिनीहरूले के हेर्ने त लिक्विडिटी सट्टा सेकेन्ड तिनीहरूले के हेर्नुपर्छ भन्दा प्राइस कुनै पनि इम्पोर्टेन्ट सपोर्टमा अथवा प्राइस कुनै पनि इम्पोर्टेन्ट डिमान्डमा प्राइस आउनु पर्यो है। भन्नाले अब प्राइस एक्सन ट्रेडरले यो सेकेन्ड कन्डिसन आइसिटीमा के थियो एफबिजी ओबी। अब प्राइस एक्सन ट्रेडरले एफबिजी अर्डर ब्लक त तिनीहरूले हेर्ने होइन। सो अब प्राइस एक्सन ट्रेडरले के हेर्नु पर्यो, जस्तो प्राइसले यो रिट्रेसमेन्ट दियो, यो रिट्रेसमेन्ट इम्पोर्टेन्ट सपोर्टमा आउनु पर्यो जुनदेखि प्राइस पहिला पनि जहाँदेखि प्राइसले राम्रो पिप्सको प्राइसले मोमेन्टम दिएको होस्, जहाँदेखि प्राइसले प्रिभियसमा पनि मोमेन्टम लिएको होस्, त्यही सपोर्टमा, त्यही सपोर्टलाई नै हामी डिमान्ड जोनमा भन्छौँ, त्यही डिमान्ड जोनमा प्राइस आउनुपर्छ है। र यतै एउटा आइसी ट्रेडरले के हेर्ने भन्दा एफबिजी ओबी हेर्ने है। सो सेकेन्ड कन्डिसन, अब थर्ड कन्डिसन प्राइस एक्सन ट्रेडरलाई पनि के हेर्नु पर्यो भन्दा ट्र्याप हेर्नु नै पर्यो। दुईवटा कन्डिसन सेम हुन्छ तर सेकेन्ड कन्डिसन प्राइस एक्सन ट्रेडरको लागि चेन्ज हुन्छ, किन तिनीहरूले एफबिजी अर्डर ब्लक हेर्ने होइन। सो तिनीहरूलाई के हेर्नु पर्यो, सपोर्ट हेर्नु पर्यो। तिनीहरूलाई के हेर्नु पर्यो भन्दा डिमान्ड जोन हेर्नु पर्यो, जहाँदेखि प्रिभियसमा पनि प्राइस माथि गएको होस् र त्यहाँदेखि पनि प्राइस आएर मार्केटले एमएसबी मार्केट स्ट्रक्चर ब्रेकआउट मार्केटले दिएको होस् है। सो हामीले दुईवटै ट्रेडरको हामीले कन्डिसन बुझ्यौँ, price action trader, IC trader, र एकुरेसी सेम नै हो। मैले जस्तो आइसी ट्रेडरमा एक्सप्लेन गरेँ त्यसरी नै प्राइस एक्सन ट्रेडरले पनि के गर्ने भन्दा फाइन्ड गर्ने हो। र हामी बाइङ र सेलिङ हामी कसरी गर्छौँ त एउटा मार्केट स्ट्रक्चरमा, जस्तो मार्केट स्ट्रक्चरमा जहिले पनि यो वेभभित्र पनि, यो एक्सपेन्सन वेभभित्र पनि के हुन्छ भन्दा हाम्रो स्मलेस्ट के हुन्छ भन्दा लोवर टाइम फ्रेमको के हुन्छ भन्दा वेभहरू हुन्छ है। यो हाम्रो के भन्दा यो वेभभित्र पनि हाम्रो के हुन्छ भन्दा वेभ्सहरू हुन्छ, जुन हामीले इलियट वेभमा हामीले के गरेका छौँ भन्दा पढेको छौँ। त्यो बुझ्नुभन्दा पनि तपाईँले यसरी बुझ्नुपर्छ हाम्रो बाइङ लेभल, जस्तो अप ट्रेन्डमा है, अप ट्रेन्डको इक्जाम्पल दिइरहेको छु, हायर हाई हायर लो, जस्तो हायर हाई हायर लो। अब अप ट्रेन्डमा कि त हामी जहिले हायर हाईमा हामी के गर्छौँ भन्दा बाई गर्छौँ, कि त हामी के गर्छौँ भन्दा हायर लो। यो हाम्रो बाइङ जोन के हुन्छ, हाम्रो यो एउटा बिजेड हुन्छ, अर्को हाम्रो हायर लो के हुन्छ भन्दा बिजेड हुन्छ है। हामीले पेसेन्स दिन्छ जब प्राइस यहाँदेखि माथि, अब यसरी मैले के गर्दै भन्दा रिमिङ हो र यसमा तपाईँले पेसेन्सको वर्ड पनि तपाईँले बुझ्नुहुन्छ है। सो एउटा अप ट्रेन्डमा हामीले जहिले पनि के गर्नुपर्छ, हाम्रो यो मार्केट स्ट्रक्चरमा थ्री प्राइस मुभमेन्ट हामीले बुझ्यौँ, कि त प्राइस हायर हाईदेखि प्राइस माथि जान्छ, कि त प्राइस के हुन्छ भन्दा हायर लोदेखि प्राइस माथि जान्छ। प्राइसलाई माथि जानु छ भनिसकेपछि यो हायर हाईदेखि प्राइस माथि गइदियो, यदि प्राइस यहाँदेखि माथि गएन प्राइस फर्केर यहाँ हायर लोमा आउँछ, त्यसपछि वेट गर्ने, फेरि यहाँ बिचदेखि बाई गर्ने होइन, प्राइस हायर लोमा आउँछ, यहाँदेखि प्राइसले के गर्छ भन्दा अप ट्रेन्ड प्राइसले के गर्छ त कन्टिन्यू प्राइसले गर्छ। यसरी एउटा यो हाम्रो के भन्दा स्ट्रक्चर भयो, यो स्ट्रक्चर भयो first move impulse correction impulse भन्नाले कि त बाई प्राइस यहाँदेखि माथि जान्छ कि त प्राइस त्यहाँदेखि माथि गएन भनिसकेपछि प्राइस एज अ यो हाम्रो बाइङ जोन हुन्छ, अर्को हाम्रो बाइङ जोन कि त प्राइस यहाँदेखि के हुन्छ भन्दा माथि प्राइस जान्छ। सो डाउन ट्रेन्डमा कि त प्राइस यहाँदेखि तल जान्छ कि त प्राइस के हुन्छ भन्दा यहाँदेखि के हुन्छ भन्दा तल जान्छ है। सो एज अ मार्केट स्ट्रक्चरमा अब प्राइस सपोज अर्को कन्डिसन तपाईले यहाँ के हेर्न सक्नुहुन्छ भन्दा प्राइस के गर्यो भन्दा प्राइस यहाँदेखि प्राइस माथि गएन है। के मैले तपाईलाई के सिकाएँ, एउटा बाइङ जोन हाम्रो के हुन्छ भन्दा यहाँ हुन्छ, अर्को हाम्रो बाइङ जोन के हुन्छ भन्दा यहाँ हुन्छ, तर प्राइस फर्केर यहाँ बिचदेखि प्राइस गयो। तर यहाँ हाम्रो अर्को के हामीलाई बुझ्नुपर्छ भन्दा यो भित्र पनि हाम्रो के हुन्छ भन्दा जोनहरू हुन्छ, यो मुभभित्र पनि जोनहरू हुन्छ। सो प्राइस जाने भनेको के हो, जहिले पनि हायर लोदेखि अथवा हायर हाई अथवा हायर लोदेखि नै प्राइस के हुने भन्दा प्राइस माथि जाने हो है। किन यो मुभभित्र पनि के हुन्छ भन्दा यो मुभहरू हुन्छ, यो वेभभित्र पनि के हुन्छ इम्पल्स करेक्सन, इम्पल्स के हुन्छ भन्दा वेभ हुन्छ है। त्यसमा पनि हामीलाई ध्यान दिनुपर्छ। अब हामी बुझौँ एउटा भ्यालिड मार्केट स्ट्रक्चर कसरी मार्क गर्ने त है। अब म यहाँ सबै मेरो यहाँ ड्रइङहरू म यहाँ के गरिरहेको छु भन्दा रिमुभ म यहाँ गरिरहेको छु है। अब भ्यालिड मार्केट स्ट्रक्चर कसरी मार्क गर्ने त्यो म तपाईहरुलाई यहाँदेखि मैले बुझाएको। अब यहाँ सबभन्दा सुरुमा हामी दुवै ट्रेडरको भ्यू हेर्छौँ है। अब मार्केटले यो के दियो भन्दा ब्रेकअप स्ट्रक्चर मार्केटले दियो भन्नाले यो हाम्रो के भन्दा यो तीनवटा मुभ हो। अब मैले यसरी नै तपाईलाई यता बुझाएँ भने यो हाम्रो के इम्पल्स मुभ करेक्सन, त्यसपछि प्राइसले के लगायो भन्दा फेरि इम्पल्स लगायो भनिसकेपछि यो हाम्रो के भन्दा ब्रेकअप स्ट्रक्चर भयो, अथवा यो एउटा प्राइस एक्सन ट्रेडरलाई के हेर्ने भन्दा market structure breakout MSB, price action ट्रेडरको लागि एमएसबी भयो, आइसी ट्रेडरको लागि यो के भन्दा ब्रेकअप स्ट्रक्चर, टर्म डिफरेन्ट हो, कुरो सेम हो है। अब यो रिट्रेसमेन्ट भ्यालिड हो कि होइन कसरी बुझ्ने त? अब म तपाईहरुलाई भन्छु हाम्रो के थियो भन्दा फर्मुला 2C IC ट्रेडरको लागि, अर्को के हो लिक्विडिटी, थर्ड के हो ट्र्याप है। तपाईले यो युज गर्न सक्नुहुन्छ रिट्रेसमेन्ट के गर्न भन्दा फाइन्ड गर्न। तीनवटै कन्डिसन फुलफिल छ, हाई प्रोबेबिलिटी है। यो यसरी बुझ्न सक्नुहुन्छ। भन्नाले प्राइसले यहाँ के दियो, यता कुनै पनि यो प्राइस एक्सन लेगमा यहाँ कुनै पनि लिक्विडिटी छ त, सेकेन्ड कन्डिसन छ। पहिले फर्स्ट कन्डिसन हेरौँ न, यहाँ दुईवटा क्यान्डल छ तले क्लोज भएको, फर्स्ट कन्डिसन फुलफिल भयो, first condition fulfil, second condition liquidity. यता यो प्राइस एक्सन लेगमा एफबिजी ओबी यहाँ के छ भन्दा यसरी हामीले हेऱ्यौँ भने यता यहाँ के छ भन्दा स्मलेस्ट एफबिजी है, यहाँ के छ त स्मलेस्ट, यता के छ भन्दा यता ग्याप छ भन्नाले यता के छ भन्दा लिक्विडिटी पनि छ, एफबिजी अथवा अर्डर ब्लकमा प्राइस आउनु पर्यो। यता यो फर्स्ट कन्डिसन पनि फुलफिल भयो, सेकेन्ड कन्डिसन पनि फुलफिल भयो, ट्र्याप है। थर्ड कन्डिसन हाम्रो ट्र्याप भन्नाले मार्केट यता के गरेर यहाँ जसले पनि यहाँ जुन बायरहरूले यो बाई गरे है, यो एउटा रेजिस्टेन्स ब्रेकआउटमा जुन पनि यो बायरहरूले बाई गरे, मार्केटले तिनीहरूको स्टप लस हिट गरेर प्राइसले ब्रेकआउट दियो। त्यसपछि प्राइसले के गर्यो भन्दा ब्रेकआउट दियो भनिसकेपछि हाम्रो यो के भन्दा थर्ड कन्डिसन पनि फुलफिल भयो भन्नाले यो रिट्रेसमेन्ट एकदम नै भ्यालिड हो र यो एउटा के हो भन्दा हाई प्रोबेबिलिटी रिट्रेसमेन्ट हो। किन यहाँ के छ दुईवटा क्यान्डल पनि छ, प्राइस लिक्विडिटी एफबिजीमा पनि प्राइस आएको छ र मार्केटले यहाँ बायर्सलाई ट्र्याप हानेको छ, स्टप लस हिट गरेर प्राइसले ब्रेकअप स्ट्रक्चर प्राइसले दिएको छ। हाम्रो यो तीनवटै के हो भन्दा कन्डिसन फुलफिल भयो, हाई प्रोबेबिलिटी रिट्रेसमेन्ट हो। सो हाम्रो यहाँ जोन के हुन्छ भन्दा हाम्रो यहाँ बाइङ जोनहरू हाम्रो यहाँ के हुन्छ बाइङ जोन, हाम्रो यहाँ बाइङ जोन है, हाम्रो यो के हो भन्दा बाइङ जोन, यो हाम्रो के भन्दा बाइङ जोन यो हाम्रो भयो। अब कि त प्राइस यो बाइङ जोन यहाँदेखि प्राइस माथि जान्छ, कि त प्राइस यहाँ के हुन्छ भन्दा प्राइस यो हाम्रो बाइङ जोन, कि त प्राइस यहाँदेखि माथि जान्छ, कि त प्राइस यो हाम्रो बाइङ जोनदेखि प्राइस माथि जान्छ। र यो एकदम नै हाई रिट्रेसमेन्ट हो भन्नाले यो जोनको एकुरेसी के हुन्छ भन्दा 80% हुन्छ भन्नाले कि त प्राइस हायर हाईदेखि माथि जान्छ, कि त प्राइस यो हायर लोदेखि माथि जान्छ। र आफ्नो स्ट्र्याटेजी आफ्नो एनालाइसिस एकोर्डिङ फाइन्ड गर्ने, कि त प्राइस यो बाइङ जोनदेखि माथि जान्छ, कि त प्राइस यो बाइङ जोनदेखि माथि जान्छ, त्यो तपाईँको स्ट्र्याटेजीले भन्ने हो। म तपाईँहरूलाई खालि आइडिया दिइरहेको छु कि त प्राइस यहाँदेखि माथि यो बाइङ जोनदेखि माथि जान्छ, कि त प्राइस यो बाइङ जोनदेखि प्राइस के हुन्छ भन्दा माथि जान्छ। र यो बाइङ जोनहरूको एकुरेसी कसरी फाइन्ड गर्ने त तीनवटै कन्डिसन फुलफिल भएको छ भनिसकेपछि यो बाइङ जोनहरूको एकुरेसी के हो भन्दा 80% के हो भन्दा यो बाइङ जोनहरूको के हो भन्दा एकुरेसी हो है। सो हामीले यो पनि बुझ्यौँ, बाइङ जोन पनि बुझ्यौँ। र म तपाईँहरूलाई यसरी नै चार्टमा मैले मार्क गरेँ भने है, अब यहाँ यसरी पनि मैले यहाँ पनि मार्क गरेँ भने जस्तो यो के हो भन्दा रिट्रेसमेन्ट यसरी प्राइसले के लियो भन्दा यसरी म तपाईँहरूलाई ड्र गरेर नै बुझाएको मलाई पनि सजिलो हुन्छ है। यसरी यो रिट्रेसमेन्ट जस्तो प्राइसले यो रिट्रेसमेन्ट, अब यो रिट्रेसमेन्ट भ्यालिड हो कि होइन, अब यहाँ पनि हामी एप्लाई गरौँ। First condition 2C, second condition liquidity, यो हामी यसलाई रिट्रेसमेन्ट फर्मुला पनि तपाईँ भन्न सक्नुहुन्छ है। सो यो 2C त्यसपछि लिक्विडिटी ट्र्याप पहिले हेरौँ। 2C भन्नाले यो दुईवटै तल क्लोज भएको क्यान्डल छ, फर्स्ट कन्डिसन फुलफिल लिक्विडिटी, यता कुनै पनि प्राइसमा यहाँ एफबिजी ओबी छैन, सो यो लिक्विडिटी फुलफिल छैन। तर मार्केटले यता यसरी हेर्नुभयो भने मार्केटले यहाँ बायर्सलाई ट्र्याप हानेर स्टप लस हिट गरेर ब्रेकअप स्ट्रक्चर दिएको छ। सो यो ट्र्याप कन्डिसन फुलफिल, सो यहाँदेखि तीनवटादेखि खालि यहाँ दुईवटा मात्रै कन्डिसन फुलफिल भएको छ। यो जोनहरूको एकुरेसी के हुन्छ भन्दा यसरी भन्न सक्नुहुन्छ। यसको 60 टु 70% के हुन्छ भन्दा एकुरेसी हुन्छ है। र 60% लेखौँ एज एभरेजमा, यो जोनहरूको एकुरेसी के हुन्छ भन्दा 60% हुन्छ है। दुईवटा कन्डिसन फुलफिल भएको छ भने चाहिँ भ्यालिड रिट्रेसमेन्ट नै हो है। यो के भन्दा एउटा हाम्रो बाइङ जोन पुरै विक कभर गर्ने, यो हाम्रो बाइङ जोन हो। अर्को हाम्रो सेलिङ जोन, हाम्रो अर्को बाइङ जोन के भन्दा यो हो। सो प्राइस कि त यहाँदेखि माथि जान्छ, जुन प्राइस माथि यहाँदेखि गएको छ, अर्को प्राइस कि त यहाँदेखि माथि जान्छ। यो कि त प्राइस यो हायर हाईदेखि माथि जान्छ, कि त प्राइस यो हायर लोदेखि के हुन्छ भन्दा यो हायर लोदेखि प्राइस के हुन्छ भन्दा माथि। त्यो तपाईँको एनालाइसिस तपाईँलाई भन्ने हो, कि त प्राइस हायर हाईदेखि माथि जान्छ, कि त प्राइस हायर लोदेखि माथि जान्छ है। सो यो रिट्रेसमेन्टको एकुरेसी के छ त भन्दा 60% छ यो रिट्रेसमेन्टको एकुरेसी है। अब कुरा गरौँ यो रिट्रेसमेन्ट है। तिनवटा move, first move, second move, third move, यहाँ मार्केटले ब्रेक अफ स्ट्रक्चर मार्केटले दिएको छ। अब यो रिट्रेसमेन्टमा पनि हामी फर्मुला एप्लाई गरौँ त। हाम्रो के थियो? 2C liquidity trap है। तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ है। मैले यसलाई के गर्दै भन्दा रिमुभ गरेँ। फर्स्ट कन्डिसन के हो? 2C, त्यसपछि लिक्विडिटी ट्र्याप है। अब मार्केट यहाँ के हो भन्दा पहिले कुरो यहाँ दुईवटा क्यान्डल छ, फर्स्ट कन्डिसन हाम्रो फुलफिल भइदियो। सेकेन्ड कन्डिसन के हो त? सेकेन्ड कन्डिसन प्राइस लिक्विडिटीमा आउनु पर्यो। प्राइस यता एफबिजी है, यता के छ त भन्दा यहाँ एफबिजी छ। प्राइस यता एफबिजीमा पनि प्राइस आछ, लिक्विडिटीमा पनि आछ र प्राइसले यहाँ बायर्सलाई ट्र्याप हानेर ब्रेकअप स्ट्रक्चर पनि दिएको छ। तिनवटा कन्डिसन फुलफिल भयो भनिसकेपछि यो पुलब्याकको प्रोबेबिलिटी के भन्दा 80% हो। हाई प्रोबेबिलिटी बाइङ जोन, यो हाम्रो के हुन्छ भन्दा high probability buying zone wick cover गर्ने है। यो हाम्रो के हुन्छ भन्दा हाई प्रोबेबिलिटी बाइङ जोन हुन्छ र मार्केटले यसलाई रेस्पेक्ट गरेर मार्केटले ट्रेन्ड नै मार्केटले कन्टिन्यू गर्दछ। आफै हेर्नु, कि त प्राइस यहाँदेखि माथि जान्छ कि त प्राइस यहाँदेखि, यसलाई पनि रेस्पेक्ट यहाँ पनि टच गरेर मार्केटले ट्रेन्ड के गरेको छ त कन्टिन्यू मार्केटले गरेको छ। यो हाम्रो हाई प्रोबेबिलिटी, यो जोनहरूको एकुरेसी के हुन्छ? 80% हुन्छ। यो जोनको 80% एकुरेसी र हामीलाई पेसेन्ससँग वेट गर्नु पर्यो, प्राइस यहाँ आओस्, किन जोमा पेसेन्स छ त्यसले नै पैसा के गर्छ भन्दा कमाउँछ। सो हामीले यो पनि बुझ्यौँ र यसरी हेर्नुभयो भने यहीँदेखि ट्रेन्ड मार्केटले के गरेको छ, ट्रेन्ड कन्टिन्यू गरेको छ। अब यो जोनको पनि एकुरेसी 80% हो, हामीले बुझेको थियौँ। यहाँदेखि पनि प्राइस के भन्दा माथि गयो, हामीले यो बुझेको थियौँ। अब यहाँ एउटा मात्रै क्यान्डल हो, यो हाम्रो भ्यालिड रिट्रेसमेन्ट होइन। अब यसरी मार्केट स्ट्रक्चर मैले मार्क गरेँ भने यो हाम्रो के हुन्छ भन्दा मार्केट स्ट्रक्चर मैले यहाँ मार्क गरेँ भने यहाँ हेर्नु, मैले यहाँ कसरी मार्केट स्ट्रक्चर मार्क गर्छु त। यहाँ मार्केट स्ट्रक्चर मैले यहाँ मार्क गर्ने भनेको यो हाम्रो एउटा भयो, यो हाम्रो भ्यालिड रिट्रेसमेन्ट भयो। एउटा क्यान्डल त हेर्ने नै होइन, एउटा क्यान्डल हेर्ने नै होइन। सो हाम्रो यहाँ बाइङ जोनहरू, हाम्रो यो बाइङ जोनहरू हाम्रो के थियो भन्दा यहाँ थियो, मार्केटले यहाँ ट्रेन्ड कन्टिन्यू गर्यो, यो पनि बाइङ जोनहरू यहाँ थियो। अब तपाईँको एनालाइसिसले भन्ने हो कि त प्राइस हायर हाईदेखि माथि जान्छ कि त प्राइस हायर लोदेखि के हुन्छ भन्दा माथि जान्छ, तर प्राइस दुईटादेखि एउटादेखि माथि चाहिँ जाने हो। त्यो तपाईँको एनालाइसिसले के गर्ने हो त भन्ने हो है। सो यसमा तपाईँले बुझ्नुभएको होला र मैले अझै क्लियरली मैले तपाईँलाई भने कि त प्राइस हायर हाईदेखि माथि जान्छ, हायर लोदेखि प्राइस के हुन्छ भन्दा माथि जान्छ र यो भित्र पनि के हुन्छ भन्दा हायर हाई हायर लोहरू हुने हो। त्यसमा पनि तपाईँलाई ध्यान दिनुपर्छ, सबै कुरो भिडियोमा भन्न मिल्दैन। सो यसरी नै हाई प्रोबेबिलिटी, मेन कुरो तपाईँले हाई प्रोबेबिलिटी रिट्रेसमेन्ट कसरी निकाल्ने त्यो सिक्नुभयो। तपाईँलाई मैले भने प्रोबेबिलिटी बाइङ जोनहरूको कसरी हुन्छ, त्यो प्रोबेबिलिटी एकोर्डिङ तपाईँले के गर्दा भयो भन्दा एक्ट चाहिँ गर्दा भयो है।